हेलो साथीहरू, नमस्कार। साथीहरू, हिजो भने मैले भने जस्तै भएछ है हिजोको सीता सिरियलमा त। अब जगतले जति नै आमा र बहिनी बुबाले माफी मागे पनि जगतले त्यहाँ राख्छन् होला जस्तो मलाई पनि लागेको थिएन। राखेनन् पनि, पर लगेर अर्कै एउटा पुरानो घरमा लगेर सरसफाइ गरेर सीतालाई तँलाई अब म खुसीका साथ राख्नेछु, त अब जति दुःख दिनु थियो दिइसकेँ, जति दुःख दिए पनि त मेरो जीवनसाथी होस्, तँलाई मैले माया दिनुपर्छ, साथ दिनुपर्छ भन्ने कुरा पनि बुझेका छन् जगतले। अब तँलाई म कहिल्यै दुःख कष्ट दिने छुइनँ, सधैँ माया गरेर तेरो साथ साथमा अगाडि बढ्नेछु भन्ने भनेका पनि देख्न सकिएको छ साथीहरू। साथीहरू, कसलाई सीता र जगतको जोडी यस्तै भएर मिलेर बसेको सधैँ हेर्ने मन छ साथीहरू? मलाई त सधैँ यस्तै मिलेर बसेदेखि हुन्थ्यो जस्तो लागेको छ साथीहरू। तर एउटा दुःखको कुरा चाहिँ साथीहरू, जगतले बालाई त्यसरी गाली गरेर पठाउनु हुन्थेन। अरू बेला त सधैँ सीताको साथ दिएकै हुन्। त्यही बहिनी र आमाको कुरा सुनेर यही पटक मात्रै हो सीता सिरियल 1 देखि बाले सीतालाई साथ नदिएको चाहिँ। तर यति धेरै जगतले गाली नगरेको पनि भए पनि हुन्थ्यो। बिचरा बा कहिले रक्सी नखाने मान्छे गएर रक्सी खाएर मातेर घर गएका थिए। त्यतिखेर चाहिँ असाध्यै माया लाग्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त। साथीहरू, सृष्टि र आमा भएर पनि गरिमालाई जगत टाइवरी आए, तर गरिमाले पनि त्यसको बदला लिन घिसिङलाई भनेर गरिमा पनि आएर भुत्ल्याएर जगट्याएर गएको देखिसकिएको छ साथीहरू। साथीहरू, असाध्यै खुसी लागेको चाहिँ मलाई के छ भने जगत साह्रै सुध्रिएर सीतालाई तेरो साथमा म साथ सधैँ दिनेछु भनेर भनेको सुन्दा असाध्यै खुसी लागेको छ साथीहरू। उता साथीहरू, अनु र रमेशको पनि सम्बन्ध राम्रै हुँदै गएको छ। तर धने दाइले चाहिँ पैसा फिर्ता ल्याइ त दिए 5 दिन अगाडि, तर म राम्रो मान्छे हो भनेर देखाउनका लागि मात्र ल्याइदिएका हुन् जस्तो लाग्छ मलाई त साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई सीता सिरियल कस्तो लाग्छ? कमेन्ट गर्नु है त साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा त्यो पनि बताइदिनु है साथीहरू। मलाई चाहिँ सीता सिरियल असाध्यै मनपर्छ। मैले त 1 एपिसोडदेखि नै हेरिरहेको छु। हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ त्यो पनि बताइदिनुहोस् है त साथीहरू।